कार्यकारी प्रमुख जनताले सिधै छान्ने प्रत्यक्ष कार्यकारी निर्वाचनबाट कि संसदबाटै छानिने, यो अहिले राजनीतिक बहसको मुख्य केन्द्र बन्दै गएको छ। आउनुहोस्, आज यसै प्रश्नको उत्तर जान्नका लागि हामी आम सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो युकेश कार्की।
हजुर, अहिलेको राजनीतिक बहस चाहिँ कहाँबाट सुरु भएको छ भन्दाखेरि कार्यकारी प्रमुख हजुरलाई प्रत्यक्ष निर्वाचनबाटै चाहिन्छ कि संसदबाटै छानिने?
मलाई प्रत्यक्ष निर्वाचनको प्रधानमन्त्री चाहिएको छ, किनभने यसमा नेपालमा स्वतन्त्र रूपमा प्रधानमन्त्रीले काम गर्न नभएको कारणले गर्दाखेरि जनताबाट स्वनिर्वाचित भएका गएका व्यक्तिले राम्रोसँग काम गर्ने हुन्छ कि भन्ने आशा लागेको।
हजुर, किन? हजुर
उहाँले अब नलड्नुको कारण होला नि त, अब सत्तामा पुग्न सकिँदैन, अब स्थितिहरू यस्तो आयो भन्ने बारेमा ध्यान गरेर त्यसो भन्नुभएको होला।
हजुर, अहिले चाहिँ विभिन्न जेनजीहरूले पनि पार्टी खोलिरहेका छन् होइन, देशलाई बनाउँछु भनेर, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यसमा जेनजीहरूको युवाहरूले कुनै पनि पार्टी नखोलिकन प्रत्यक्ष निर्वाचनको कार्यकारी प्रधानमन्त्री बन्ने तरिकाले जानुभएको भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर, हजुरको दृष्टिकोणमा हेर्दाखेरि चाहिँ देशको नेतृत्व अब कसले गर्नुपर्छ होला, कस्तो प्रकारको व्यक्तिले गर्नुपर्छ?
देशको नेतृत्व त अब यस्तो हुन्छ, किनभने सम्पूर्ण कानुनी रूपमा बुझेको व्यक्ति, कानुन बुझेको र सम्पूर्णलाई मिलाएर लाने ढङ्गको र देशलाई प्रगतियुक्त बनाउने हिसाबको हुनुपर्छ भन्ने लागिरहेछ।
अहिले जुन सरकार बनेको छ अन्तरिम सरकार, त्यसमा त उसले गरेको काम हेरेर तपाईँलाई सन्तुष्ट हुन्छ कि अझै पुगेको छैन जस्तो लाग्छ?
यसमा चाहिँ इच्छा अनुसार, जनताको इच्छा अनुसार अलिकति पुगेको छैन जस्तो लागिरहेछ। भ्रष्टाचारलाई नै पक्राउ गर्नुपर्छ, कानुनी रूपमा पक्राउ गर्नुपर्छ, अब कानुन अनुसारको दायरामा ल्याउनै पर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
नमस्ते, म डिजन लामा, घर चाहिँ इटहरी हो।
हजुरको परिचय?
हजुर,
अब बन्ने प्रधानमन्त्री चाहिँ तपाईँ कसरी छानिनुपर्छ जस्तो लाग्छ?
अबको प्रधानमन्त्री छानिनु पर्दा चाहिँ पहिलाको अब जुन नेतृत्व थियो त्यो नेतृत्वलाई हटाएर अहिलेको जुन अब नयाँ युवाहरूलाई चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
सबैले भनिरहेका छन् प्रत्यक्ष कार्यकारी नै हुनुपर्छ, जनताबाट नै प्रधानमन्त्री छानिनुपर्छ भनेर अहिले बढिरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, यसरी कसरी?
यो चाहिँ स्योर नै हो, जनताबाटै छानिनु पर्नेछ। यो चाहिँ
यदि त्यो कुरा सम्भव भएन भने देश कुन बाटोतर्फ लाग्ला?
देश चाहिँ यो कुन बाटो भन्यो भने नि हाम्रो चाहिँ अब प्रत्यक्ष रूपमा छानबिन हुनुपर्छ। पहिलाको बाटो भयो भने देश चाहिँ अब त्यही हो, भ्रष्टाचारीतिर जान्छ।
अहिलेको जुन अन्तरिम सरकारले काम गरिरहेको छ त्यो तपाईँलाई कस्तो लागिरहेको छ?
काम त गरिरहेछ तर एकदमै ढिलासुस्ती भइरहेछ। यसमा चाहिँ अलिक अब चाँडो गर्नु पर्यो। देशलाई अब केही अब नयाँ नियमहरू लागू गर्नु पर्यो। पुरानो जति पनि भ्रष्टाचारीहरूलाई अब नियम कानुनमा ल्याएर तिनीहरूलाई अब कानुनी हिसाबले तिनीहरूलाई कानुनमा ल्याएर कानुनको दायरामा ल्याएर कानुनी अनुसार कारबाही गर्नु पर्यो। त्यही हो हाम्रो चाहिँ।
जेनजीहरूले पनि आफ्नो पार्टीहरू घोषणा गरिरहेका छन्, पार्टी खोलिरहेका छन् होइन, यसमा तपाईँ कसरी हेर्नुहुन्छ नि?
जेनजीहरू अहिलेको अब नयाँ युवा पुस्ताहरू हुन्, तिनीहरूले पनि अब अलिकति नयाँ केही अब डेभलप गर्छु भनेर अगाडि बढिरहेका छन्। तिनीहरूलाई साथ सपोर्ट चाहिँ दिनैपर्छ जेनजीलाई।
अबको देशको नेतृत्व चाहिँ कसले गर्नुपर्छ होला अन्त्यमा, र देश विकासको लागि चाहिँ अब के के कदमहरू चाल्नुपर्छ हजुरको?
अब देशको लागि चाहिँ हाम्रो अब गृहमन्त्रीको लागि बालेन शाह नै आउनुपर्छ। हाम्रो माग भनेकै बालेन शाहको हो। अहिलेको यो जेनेरेसन भनेको युवाले देश चलाउने हो कि बुढाखाडाले देश चलाएर अब केही बन्नेवाला छैन, युवा नै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ धारणा लाग्छ।
तर बालेन शाहलाई हर्क साम्पाङहरूले उनीहरूलाई नकारात्मक दृष्टिकोणले हेरिरहेका छन्, के भन्नुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङले अब त्यस्तो अरूलाई नकारात्मक दृष्टिकोणले अब हेर्ने नै होइन, एउटा अब आफ्नो हिसाब कामको बारेलाई अब चर्चा गर्ने हो। बालेन पनि उहाँ एकदम राम्रो मान्छे हो, अलिकति उहाँ पछि पर्नुभएको मात्रै छ केही समयको लागि। हर्क अलिकति हर्कलाई पनि म नराम्रो त भन्ने होइन, हर्क नि राम्रै हो, तर अलिकति के भन्ने त्यो मिलाएर बुझ्नुहोस् न।
हस्, धन्यवाद।
नमस्ते सम्पूर्ण देशवासीहरूलाई। मेरो नाम पूर्ण छन्तेल दाङ हो। म नेपाल कराते महासङ्घको संस्थापक हो। राप्ती भेरी सेती महाकाली र कर्णालीको कमान्डिङ गर्छु। हाल यो देशको हालत हेर्दा मलाई कहाँ कहाँबाट हराएको जस्तो नेपाल देखिन्छ, किनभने यहाँ यो देशमा राज संस्था पुनर्स्थापना नहुनसम्म यो देशमा शान्ति हुन असम्भव छ। त्यसैले म के भन्न चाहन्छु भने यो अहिले निक्लेको जेनजी होइनन्, यो जेनजी यही पार्टीहरूको कार्यकर्ताहरूले आफू बच्नको निम्ति जेनजी आन्दोलन भनेर यिनीहरूले स्वीकारोक्ति गरेका छन्। यो हाम्रो देशको लागि यिनीहरू कुनै सहयोगपूर्णको मान्छेहरू जस्तो मैले देख्दैन, किनभने यिनीहरू राज संस्थाप्रति यिनीहरूको उद्धार भावना देखिएको छैन। त्यसैले म यो हाम्रो देशको लागि, यो हाम्रो देश ऋषि महर्षिहरूको देश हो। पुरा जबसम्म बुद्ध जस्तो त्यागी नेता नभएर माटोको राजनीति नगरेर यो देशको अवस्था शान्ति हुन नसक्ला जस्तो देखिरहेको छु। हाल यो ओलीले जुन चाहिँ दम्भ देखाइरहेको छ, यो ओलीले गराएको सरकार नै यसैको ऊबाट भित्रबाट बनेको सरकार जस्तो देख्छु म। त्यसैले गर्दा हामीले जबसम्म यो पार्टीहरू सुध्रिएर आएनन्, माथिल्लो पिँढीहरूले आफ्नो बर्खास्ती दिँदैनन्, तबसम्म यो देशको राजनीति यस्तै भताभुङ्ग भइरहन्छ।
अबको आउने चुनाव जुन फागुन 21 गते हुनेवाला छ, त्यसमा चाहिँ नेकपा एमाले हामी सहभागी हुँदैनौँ भनेर भनिरहेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
यो चुनाव त हुन सम्भवै छैन। कसरी तिनीहरूले चुनाव गराउँछ अथवा उनीहरू किन सहभागी हुँदैन भन्ने कुरा चाहिँ नि उनीहरूले गरिरहेको छ नि। यो देशको सम्पूर्ण भ्रष्टाचार गरेर अकुत सम्पत्ति बाहिर लुकाएर राखेको छ एमाले र काङ्ग्रेसले। त्यसले गर्दाखेरि देश एकदम दयनीय अवस्थामा छ, मेरो भनाइ यही छ। यो केपी ओली वास्तवमा यो देशको सपुतै होइन। यो आफ्नो बाउलाई खाना दिएको मान्छेलाई मारेर 10 वर्ष जेलमा बसेर आएको मान्छे हो। यो मान्छे होइन, राक्षस हो यो युगको।
हजुर, प्रधानमन्त्री चाहिँ अब यदि बन्यो भने कसरी बन्नुपर्छ? प्रत्यक्षबाट कि पहिलेकै संसदबाट छानिने कि के छ?
जबसम्म यो देशमा यो प्रत्यक्ष यो भन्दा पनि चुनावी माहौललाई ग्यारेन्टी गरेर मात्रै चाहिँ नि जान सक्छ, नत्र चाहिँ नि यो हुन असम्भव देख्छु मैले।
जेनजी आन्दोलनबाट चाहिँ जेनजीहरूले पनि आफ्नै पार्टी घोषणा गरिरहेका छन् होइन, उनीहरू पनि आफ्नै दलहरू बनाइरहेका छन्, के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
होइन, जेनजीहरूले आफ्नो स्फूर्त देशप्रति माया छ र मायाको भावनामा राख्छन् भने उनीहरू भएको त ठिक छ, तर त्यही नेताको पछाडि लागेर जेनजीहरूले पार्टी बनायो भने त्यो पनि अफाप सिद्ध छ।
भनेपछि अब नेतृत्व कसले गर्नुपर्छ?
सच्चा देशभक्त आफ्नो मातृभूमिलाई माया गर्ने व्यक्ति बन्न जरुरी छ।
हस्, धन्यवाद।
नमस्ते, मेरो राजु बानिया।
हजुरको परिचय?
हजुर,
अहिलेको राजनीतिक अवस्था हेर्दा हजुरलाई प्रधानमन्त्री चाहिँ कसरी बन्नुपर्छ जस्तो लाग्छ?
अहिलेको राजनीति देख्दाखेरि तपाईँको प्रत्यक्ष प्रधानमन्त्री चाहिन्छ, किनभने देशले मागेको पनि त्यही हो, युवा शक्तिले मागेको पनि त्यही हो, होइन? तपाईँको यो पुनर्स्थापना गर्ने यो गर्ने भने जम्मै जालजेलका कुरा हो, कुरो हुँदैन, यो जालजेलका कुरा हो। प्रत्यक्ष नै चाहिन्छ कि प्रत्यक्ष भएपछि 5 वर्षसम्म चलाइन्छ, कमसेकम 5 वर्ष उसले केही काम त गर्नु पायो नि। एउटा बिरुवा रोप्यो भने 3 वर्ष त सुन्तला फल्छ, होइन? कमसेकम त्यसको फाइदा र बेफाइदा थाहा हुन्छ नि। अब नत्र भने तपाईँको 3-3 महिना 2-2 महिना भन्दाखेरि यो त तपाईँको खेल कस्तो भने लुट्ने खेल मात्र भयो कि।
यो प्रत्यक्ष कार्यकारी निर्वाचनबाट छानिने चाहिँ तपाईँले कतिको सम्भव देख्नु भएको हुन्छ?
सम्भव हुन्छ, चाह्यो भने के हुँदैन नानी, होइन? विश्वमा कस्ता कस्ता चित्त भइसक्यो भने अब चाह्यो भने नहुने कुरो के छ र? जनताले चाहेको खण्डमा देखाउनु भने दिवा सपना हो अब चाहिँ नि जनताहरूको लागि र जेनजीको अगाडि चाहिँ नि। अब तपाईँ घुमेर फेरि त्यो जेनजीहरू पनि तपाईँ राजनीतिमा गयो भने चाहिँ उनीहरू सकिए, होइन भने देश बनाउनुको लागि चाहिँ नि त्यसरी हुँदैन, पुराना फाल्नै पर्छ।
नेकपा एमाले अब आउने चुनावमा सहभागी नहुने भनेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
उसले त्यो भन्नु नै गल्ती हो कि तपाईँको फिल्डमा त जानु पऱ्यो नि, दौडिनु पऱ्यो नि, दौडेर पहिला हुनु पऱ्यो नि जनताहरूसम्म, होइन? तपाईँको लुकीछिपी गरेर पहिला भयो भने हुँदैन नि, तपाईँको ढोकाबाट जानु पऱ्यो नि, झ्यालाबाट गएकोलाई चोरै भन्छन् नि, होइन? ढोकाबाट गएको मान्छे पहिला हुन्छ नि, तपाईँ झ्यालाबाट बाउ अगाडि गयो भने त्यो त चोर हुन्छ नि। फिल्डबाटै जानु पऱ्यो नि, अनि पो मजा आउँछ त, होइन? जनताबाटै जाने, फेरि जाने, लड्ने नि, होइन? जनताले चाह्यो भने फेरि हुन्छ, के फरक पऱ्यो,
जेनजीहरूले पनि आफ्नो पार्टीहरू खोलिरहेका छन् होइन, आफ्नो दलहरू बनाइरहेका छन्, कसरी हेर्नुहुन्छ यसरी?
होइन? त्यो उहाँहरूको देशको माया र प्रेम भएर हो, किनभने एउटा केही न केही जग चाहिने नै रहेछ, त्यो चाहिने भएर उहाँहरूले जग खोजे हो। किन देशको माया लागि एउटा जग नभइकन चलाउनु नमिल्ने रहेछ, घरको नि बिना जग त घर बन्दैन नि, हो त्यस्तै गर्नु खोजे हो उहाँहरूले।
जेनजीले देश बनाउँछ जस्तो लाग्छ हजुरलाई?
बनाउँछ नि, किन बनाउँदैन? जनताले चाह्यो भने बन्दैन, जनताहरू अब भर्खरका केटाहरूले चाह्यो भने के बन्दैन हजुर?
तर कतिले परिपक्व छैनन् भनिरहेका छन्।
परिपक्व भन्ने कुरो हेर्नु तपाईँको यो अब पुराना पार्टीहरूले भन्ने कुराहरू हो र अनि तपाईँको त्यो पार्टीको वरिपरि बसेकाहरू हुन्छन् नि, त्यो आसेपासेहरू, उनीहरूको कुरा हो त्यो के। किन सक्दैन हजुर? 20-22 वर्ष मान्छेले देश बनाउँछ भने उसको दिमागै तगडा हुन्छ होइन, तपाईँको कम्प्युटर सरै हुन्छ। अब अहिले आफूले के औषधि खाएँ भन्ने कुरो थाहा नहुने मान्छेहरूलाई अनि सधैँ पार्टीको नेता बनाएर हुन्छ त? अब उनीहरू पार्टीको के औषधि खाएँ भन्ने कुरो थाहा छैन, अनि के बोल्यो भन्ने थाहा छैन, त्यस्तो त्यसरी देश चल्छ त हजुर? चल्दैन नि।
भनेपछि अब जेनजीहरूले चाहिँ 1 2 3 कसरी कदम चाल्न पर्छ होला?
अब उहाँहरूले नै अब पार्टी खोलेपछि अब तपाईँको चुनावमा उहाँहरू पनि जानु पऱ्यो, चुनावबाट जितेर आउनु पऱ्यो, अनि चलाउनु पऱ्यो, त्यही हो। फिल्डमा उहाँहरू पनि जानै पर्छ।
यो जुन अन्तरिम सरकार छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्ट छैन हजुर। अब केही उनी छैन, लथालिङ्ग भयो अहिले भत्किया घरको नौतले ऊ झ्याल्नु ढोका भने जस्तो भइरहेछ। न कुशासन छ, न शासन छ, न केही छ, न काहीँ के छ, सबै निराश भइरहेछन् जनताहरू। अहिले तपाईँको भनौँ न केही न केही तपाईँको खुल्ला दिल भइरहेको मान्छे हिँड्नै पाएको छैन, त्यसले गर्दा केही सन्तुष्ट छैन।
अन्तरिम सरकारले चाहिँ खासमा के चाहिँ गर्नु पर्थ्यो अहिले?
अहिले अब अन्तरिम सरकारले गर्नुपर्नेहरू त तपाईँको राम्रो राम्रो भनौँ न, अब तपाईँ जेनजीहरूलाई मन्त्रीमा ल्याउनु पर्ने, उनीहरूका 10-8 जना हाल्न पर्ने, तपाईँ राम्रोसँग गर्ने हो भने तपाईँको यहाँ 15 जना मन्त्री भए पुग्छ यो देश चलाउनु। ठुलो देश होइन नि हजुर चलाउनलाई। अब यहाँ त अब आफ्नै मान्छे आफ्नै हो, अब भाइ छोरा भतिजा यस्तो यो भएन कि एकदम फोहोर बनियो। तपाईँको अलिक पढे लेखाका जस्तै भनौँ न डाक्टरलाई डाक्टरकै दिनु पऱ्यो होइन, अब अर्को तपाईँको कृषिलाई कृषि नै पढे मान्छेलाई दिनु पऱ्यो, त्यो विज्ञलाई दिए पो चल्छ देश। अब कृषि पढेको छैन उसलाई अब कृषिको दिएछ, अनि अब डाक्टरलाई अर्को दिएछ, त्यो बिग्रिगयो नि देश, त्यसरी बिग्रेर गएको हो कि यो देश।
हजुर, भनेपछि अब देशको नेतृत्व कसले गर्नुपर्छ होला?
देश त यो जेनजीलेकै केटाहरूले नै गर्नुपर्छ। यो उहाँहरू फिल्डमा चुनाव लडेर आउनुपर्छ, उहाँहरूले नै जित्नु गर्नु चलाउनुपर्छ। उहाँहरूले चलाउनु भयो भने राम्रो चल्छ पनि, नत्र भने चल्दैन। यो यस्तै भइरह्यो भने यो झन् बढी भड्खालो पर्छ हजुर यो देश।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म रौतहट क्षेत्र नम्बर 1 जहाँबाट माधव कुमार नेपाल निर्वाचित भएर आएको।
हजुर, हजुरको दृष्टिकोणबाट हेर्दा प्रधानमन्त्री कसरी छानिनुपर्छ, प्रत्यक्षबाट कि संसदबाट नै छानिनुपर्छ?
अब यो अन्तरिम सरकार त सबैले चुनेर त्यहाँ राख्नुभएछ, तर के गरिरहेछ, कसको पक्षमा के छ, उहाँले जेनजीहरूले जे सोचेर राख्नुभएछ त्यो चलिरहेको छैन।
के हजुर, यो अन्तरिम सरकारबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? जे जे काम गरेको छ राम्रो लागेको छ कि अझै केही गर्नुपर्छ कि के छ?
बस्ने बेला त हामी धेरै सन्तुष्ट थिए, तर अहिले केही कार्यक्रम गर्दा त्यो अहिले म सन्तुष्ट थिएन त्यो अन्तरिम सरकारसँग।
अन्तरिम सरकारले चाहिँ खासमा के चाहिँ गर्नु पर्थ्यो अहिलेको टाइममा?
अब एउटा कुरा छ, यहाँ जेनजीहरूले जे नगर्न चाहिए त्यो गरिसक्यो। जलाउने काम प्रक्रिया जुन जुन ठाउँमा यस्तो सबैको सार्वजनिक सम्पत्तिलाई नोक्सान पहुँच्यो त्यो त नगर्नुपर्ने थियो। तर सरकार, यो अन्तरिम सरकार जो बसाउनु भएछ यो धेरै मलाई राम्रो लाग्यो। तर अहिलेको स्थिति अवस्थामा यो अन्तरिम सरकार छानबिन गर्नु थियो कि यो वास्तविक जेनजीहरूले गरेको छ कि जेनजीहरूसँग कसैले अरू पार्टी दलहरूले मिलेर यसमा सहभागी भएर यो देशको क्षति पुर्याएछ, यो गर्नुपर्ने थियो यो अन्तरिम सरकारलाई। राम्रो यो चुनावमा कसलाई राख्ने नराख्ने यो जनताले यसको निर्णय गर्छ।
हस्, धन्यवाद।
नमस्कार, म हरिभक्त भण्डारी, दाङ तुलसीपुर।
हजुरको परिचय? हजुर, अहिलेको राजनीतिक दृष्टिकोणबाट हेर्दा प्रधानमन्त्री चाहिँ कसरी छानिनुपर्छ?
प्रधानमन्त्री त के अरे यो संविधान अनुसार त जो प्रधानमन्त्री छ नि, यो त संवैधानिक तौर तरिका नै भएन। संविधान अन्तर्गत हो भने त उही दलीय व्यवस्था अनुसार हुन्छ, होइन भने संविधानलाई कायम राखेर यो अहिले जो प्रधानमन्त्री भएको छ यो त त्यसै बेला जो सुशीला कार्की प्रधानमन्त्री हुने, राष्ट्रपति कायम रहने अनि के अरे संविधान यथावत रहने जो कुरा भयो यसैबाट बुझिगएको थियो। यो सब नाटक मात्रै हो। सबैको सरसल्लाह अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको छ। यहाँ कसैलाई केही हुनेवाला छैन, केही हुनेवाला नै छैन भन्ने कुरा प्रष्ट छ नि त। यो यसरी क्रान्तिबाट सरकार हट्ने, क्रान्तिबाट सरकार हटेको सरकारमा संविधान कायम राखेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कहाँबाट लेखाएको छ, कुन ठाउँमा लेखाएको छ? यो त हुँदै भएन नि, यो त सब नाटक भइरहेछ नि त, यो त होइन सबै। मैले त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कुन तौरको तरिकाबाट छानिने भन्ने कुरा मलाई त्यति ज्ञान नभए पनि यहाँ त्यो संसदीय व्यवस्था अनुसार सांसदहरू प्रधानमन्त्री नहुने, डाइरेक्ट के अरे जनताबाट प्रधानमन्त्री चुनिने एउटा प्रक्रिया छुट्टै किसिमको कायम गर्ने हो भने यहाँ केही होला।
होइन भने यो जबसम्म यो संसदीय व्यवस्था रहन्छ, यो कायम यो देश के अरे संसदीय व्यवस्था र यो प्रक्रिया रहन्छ, यसमा यो सरकारको के अरे लुछाचुँडी बाहेक अरू केही पनि हुँदैन। देश त भत्ताभुङ्ग हुँदै जाने हो नि यो त। अहिले उनको दम्भ कहिले जानेवालो छैन। उनले भन्ने कुरा मात्रै, उनलाई के अरे त्यो संसदीय के अरे संसदलाई पुनर्स्थापना गरेर प्रधानमन्त्री हुन्छु भन्ने छ, तर त्यो अहिले यो देशकाल परिस्थिति अनुसार सम्भव चाहिँ छैन। यो
अहिले चाहिँ जेनजीहरूले पनि आफ्नो दल पार्टी खोलिरहेका छन्, कसरी हेर्नुहुन्छ?
उनलाई राजनीतिक ज्ञानै रहेनछ। एउटा जेनजी भन्ने कुरा एउटा समूह गएर 23 गते के अरे आन्दोलन भयो, त्यसैमा घुसपेट भएर यो विध्वंस भयो। खासै जेनजीको यो कार्यक्रम नै थिएन। उनले त्यो के अरे पुलिसको ब्यारिकेड त्यो तोड्ने नै थिएनन्। घुसपेट भएर जस्तो अब माओवादीहरू यिनलाई त आफ्ना आफ्ना तिनी ढाकछोपहरू गर्नु छ नि त, अपराधहरू ढाकछोप, त्यो अपराध ढाकछोप गर्नको लागि सब गरिएको हो। जेनजी बिचरा उसले के, उसलाई राजनीतिक ज्ञान थिएन, एउटा विद्रोह हो। यो जेनजी को कुन हो भन्नुहुन्छ भने राजाको फाल्गुन 25 गतिको सवारी भन्नाले स्वागतको लागि जो उपस्थित भएको थियो त्यही युवा के अरे आक्रोश पोखेको मात्रै हो। न यो के अरे अहिलेको जो जेनजी समूहले या त त्यो जस बेला फागुन 25 गते उपस्थित भएको थियो त्यो राजा चाहने राजा भन्ने के चाहिँ उनलाई थाहै नभएको जो युवा फाल्गुन 25 गते देखिएको थियो त्यही जेनजी हुन आएको थियो। त्यही अहिले ऊ आफ्नो शान्तिपूर्ण किसिमबाट हुनेमा यिनले पछाडि यिनीहरू घुसपैठ गरेर आफ्ना फाइल नाश गर्नको लागि, आफ्ना फाइल जलाउनको लागि, बहाना यता मिलाउनको लागि सब यिनी गरेका हुन्। यो हुनेवालो चाहिँ केही पनि देखिँदैन।
हजुरको अनुसार जेनजी देश नेतृत्व गर्नको लागि परिपक्व छैन
छैन, परिपक्व छैन। यो के अरे एउटा सबैको समर्थनमा जेनजी के अरे उमेरको मान्छे अगाडि बढ्नु बेग्लै कुरा हो। यो आफैले नेतृत्व सभाले आफैले पार्टी गठन गरेर आफै सत्तामा पुग्ने जस्तो देखिँदैन। यो
भनेपछि अब देशको नेतृत्व कसले गर्ने?
देशको नेतृत्व त अहिले त गर्दाखेरि त यस हेर्दाखेरि त अहिले देश उसमा आउँदाखेरि नियन्त्रणमा ल्याउनुको लागि त सेनाबाट राजाले सुम्पिनुपर्छ। सेना मार्फत राजालाई सुम्पेपछि केही हुन्छ, अन्यथा त यो विध्वंस हुँदै जाने हो। यसमा देशको अहिले त अस्तित्वमाथि नै सवाल भइसक्यो नि त। यो त अहिले देश रहने नरहने भइसक्यो। यही किसिमको सिक्किममा भएको थियो। यो विभिन्न किसिमको उदाहरणहरू हेर्दाखेरि अहिलेको परिस्थिति देशै नरहने नहर्ला जस्तो, हामी नेपाली हुन नरहौँला जस्तो भइसकेको छ त। अब नेतृत्वको कुरा त अब यो एउटा आमूल परिवर्तन भन्नाले एकपल्ट यसलाई यो देशलाई सेनाले आफ्नो हातमा लिनुपर्छ अनि राजालाई सुम्पिनुपर्छ। राजाले केही अवधि दिएर जनतालाई अनि निर्वाचनमा आउनु बोलाउनु पर्छ। जसको सरकार हुन्छ उसैले, जसको बहुमत हुन्छ उसैले सरकार चलाउनु पर्छ। अहिलेको परिस्थिति त्यहाँभन्दा अर्को उपाय केही पनि छैन। यहाँ त अहिले त्यो राजाभन्दा अर्को सेना मार्फत राजा आउने बाहेक यिनीहरू त राजालाई कहिले ल्याउनेवाला छैन, किनभने यिनको नारा नै यो विध्वंस मचाउने मात्रै हो। राजा भए त शान्ति हुन्छ देशमा, अनि यिनीहरूको मार्फत राजा कहिले पनि आउँदैन। सेना मार्फत राजा आएर राजाले जनतालाई मौका दिएर बहुमतको सरकार बनाएर जनतालाई सुम्पिने बाहेक अरू केही उपाय छैन। यसमा त के अरे कति 63 सालको 61 सालको माघ 19 गतेको राजाको चाहिँ एउटा सुयोग्य कदम थियो होइन, त्यसलाई सफल हुन दिएको भएपछि आज देशमा के अवस्था आउनु थियो, त्यसलाई भत्ताभुङ्ग पार्नुको लागि सबै लागेका हुन्। अब देश यस्तै बर्बाद गरिसके। देशमा के छ सम्झिनु भएको छ? यहाँ युवकहरू युवा जनशक्ति देशमा छैन, कृषि योग्य जमिन बाँझो भइसक्यो हगि, अर्थतन्त्र डामाडोल भइसक्यो हगि, अनि त्यहाँदेखि के अरे औषधि मूल्य समेतमा यिनीहरूको औषधि हस्पिटलमा औषधि गर्ने समेत यिनीहरूको सोर्सका आफ्ना आफ्ना के अरे सोर्सहरूबाट औषधि गर्न पाइन्छ। जनता साम मरे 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 मरी छ। रोजगारी हो त्यस्तै छ, न रोजगारी पाएको छ, न त स्वास्थ्य पाएको छ, न त शिक्षा पाएको छ। शिक्षामा कोही 50,000 एक महिनाको फिस तिर्नेछन्, कोही बिचरा त्यो के अरे खाली खुट्टा स्कुल जानेहरू तिनले के शिक्षा पाउँछन्? शिक्षामा त्यस्तै असमानता छ, स्वास्थ्यमा त्यस्तै असमानता छ, रोजगारी देशमा छैन। रोजगारी जति छ सब यिनले सोर्सले गरिरहेको छन् भने देशमा राम्रो मलाई एउटा चिज देखाइदिनु मैले, किनभने यसको म राजनीतिमा इन्भल्भ भएको मात्रै कमसेकम पनि अहिले 55-56 वर्ष हो होला। मैले धेरै अनुभव गरेको छु। यसमा के छ यहाँ राम्रो राम्रो भन्ने नै केही छ देख्दिनँ म त। राम्रो यसमा केही छ कि माओवादीले एकपटक सबैलाई छाडा गरिदियो, हामी छाडा छौँ। एउटा प्राइमरी विद्यार्थी, प्राइमरीको विद्यार्थी त एउटा अनुशासित भएर आफ्नो ड्रेस लगाएर यिनीहरू चप्पलसँग संसदमा जाने, यिनी के अनुशासित हुने, यिनले के देशमा अनुशासन कायम गर्ने?
नैतिक शिक्षाको पाठै यिनले हटाइदिए, कोर्स नै हटाइदिए, यिनलाई नैतिकता नै छैन यिनीसँग। त्यस कारणले यो के अरे यो देश कसरी जान्छ भन्ने कुरा अहिले कल्पना गर्ने जस्तो पनि छैन। तर राजाभन्दा अर्को यसको उपाय पनि छैन। तर यिनीहरू राजा ल्याउने पक्षमा छैनन् जबसम्म सेना अगाडि बढ्दैन। त्यही नै।
हस्, धन्यवाद। नमस्ते,
यहाँलाई नमस्कार।
हजुरको परिचय?
मेरो नाम टोपबहादुर शाही। मेरो घर कर्णाली प्रदेश कालीकोट जिल्ला महामाई गाउँपालिका वडा नम्बर 1 पर्छ।
अहिलेको अवस्था हेर्दा प्रधानमन्त्री कसरी छानिनुपर्छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो प्रश्नलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। नेपालमा अहिलेको प्रधानमन्त्री छनौट त अब हामीले हेऱ्यौँ नेपालको विभिन्न राजनीतिक घटनाक्रमहरूमा अहिलेसम्मका विभिन्न परिवर्तन, जतिसुकै युद्ध आन्दोलनहरू भए, जतिसुकै जनआन्दोलनहरू भएदेखि लिएर अहिले भर्खरै सम्पन्न भएको जेएनजी आन्दोलनले के पुष्टि गर्छ भने अब नेपालमा प्रधानमन्त्री प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ चुनिनुपर्छ, अनि मात्र देशले केही निकास पाउँछ भन्ने हामीलाई लाग्छ।
हजुर, यो कतिको सम्भव होला?
यो सम्भव छ। यो नेपालका लागि आवश्यकता पनि हो, यो सम्भावना पनि निकै छ। किनभने नेपाली जनताले अब बारम्बार 9 महिना, 10 महिना, 12 महिना, 18 महिना भन्नाले 5 वर्षमा 15वटा सरकार गर्नुभन्दा 5 वर्षमा एउटा मात्रै सरकार गर्न चाहन्छन्, ताकि जनताले आफ्नो जनम्यान्डेट दिएर आफ्नो प्रतिनिधिलाई छनौट गरेर त्यो प्रधानमन्त्रीले, त्यो प्रतिनिधिले देशका लागि र नागरिकका आवाजहरूलाई बुलन्द गरेर र देश र देशको भविष्यप्रति र दिगो विकास, दिगो शान्ति र थायी व्यवस्थाका लागि पनि कार्यकारी प्रत्यक्ष निर्वाचन गरिनुपर्ने र कार्यकारी प्रत्यक्ष निर्वाचनबाट प्रत्यक्ष प्रधानमन्त्री चाहिँ चुनिनु पर्ने यो जनताको माग छ। त्यसले गर्दाखेरि यो एकदमै यो अहिलेको समय सुहाउँदो पनि, अहिलेको परिवेशमा पनि यो आवश्यकता छ र जनताले पनि यही चाहेका छन्, हामी त्यही भन्न चाहन्छौँ। उहाँको आफ्नो व्यक्तिगत पार्टीको निर्णय होला त्यो, र समग्र अहिले देश निर्वाचनमा गइसकेको छ। अहिलेको सरकारले देश निर्वाचनमा अगाडि बढेको कुदेको सङ्केत दिइराखेको छ र फागुन 21मा चुनाव हुने कन्फर्म गरिसकेको छ। र अहिले केही राजनीतिक दलहरू तयार भएका छन्, केही भएका छैनन्। यो उहाँहरूको व्यक्तिगत आफ्नो राजनीतिक पाटोको कुरा हो, तर देशले निर्वाचन चाहेको छ, निर्वाचन खोजिराखेको छ। यो हुन्छ, निश्चित हुन्छ, हामी विश्वास गर्छौँ। चुनाव फागुन 21 गते यो देशले, यो राष्ट्रले, यो मुलुकले चुनाव सम्पन्न गर्छ।
हजुर, तपाईँको हिसाबमा अन्तरिम सरकारलेबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो हो, हामी त अब अन्तरिम सरकारबाट पूर्ण रूपमा हामी सन्तुष्ट छैनौँ। किनभने अब अन्तरिम सरकारले पनि अब जो जेएनजी आन्दोलन दिएको म्यान्डेटलाई समातेको छैन। जेएनजी आन्दोलनको म्यान्डेट भनेको त अहिले नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्र प्रमुखको निर्वाचन गर्ने, संविधान संशोधन गरेर अनि मात्रै चुनावमा जानुपर्ने प्रमुख कुरा थियो, तर यो हुन सकिराखेको छैन। यो त अलिक कता कता के लाग्छ भने मान्छेका व्यक्तिगत इन्ट्रेस्टहरू चाहिँ केन्द्रीकृत भएका छन्। अब अहिलेको प्रधानमन्त्रीले पनि सबै कुरा गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वास छैनौँ, किनभने संविधान एकातिर छ, उहाँहरू एकातिर हुनुहुन्छ। त्यसले गर्दाखेरि यो दोधारमा चाहिँ गतिविधि अगाडि बढेको छ। त्यही भएर अहिले कोही दलहरू चुनावमा जाने कोही नजाने भन्ने प्रतिक्रिया आउनु स्वाभाविक कुरा पनि हो।
हजुर, अहिले हेर्दा जेनजीहरूले पनि आफ्नो दलहरू खोलिरहेका छन्, दल घोषणा गर्दै पार्टी खोलिरहेका छन्, के भन्नुहुन्छ?
यो नेपालमा पार्टी खोल्नु, दल घोषणा गर्नु निर्वाचन आयोगले दिएको सबैलाई अधिकार कुरा हो, यो गर्न पाए। तर हामीलाई लाग्छ जेनजीले छुट्टै पार्टी गर्न आवश्यकता छैन र जेनजीले जो स्थितिबाट अहिले नेपालको जेनजी छ, यो जेनजी पुस्ता छ, यो जेनजी पुस्ताले खबरदारी गर्ने र पार्टी किन खोल्नु पर्यो? जेनजी पुस्ताबाट स्वतन्त्र उम्मेदवार उठाए हुन्छ नि त प्रत्येक जिल्लामा, प्रत्येक निर्वाचन क्षेत्रमा किन पार्टी खोल्नु पर्यो? पार्टी खोलिसकेपछि फेरि पार्टीका विधान त उही हुन्छन् र पार्टीको राजनीतिक दृष्टि भिजन त्यही हुन्छ फेरि, र अल्पमत बहुमतका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि अल्पमत बहुमत त्यो सदाका लागि कहिले रहिराख्दैन। त्यसले गर्दाखेरि सदाका लागि रहने भनेको त सही कुरा हो, सदाका लागि रहिराख्ने भन्ने त विचार हो। त्यसले गर्दाखेरि जेनजी पुस्ताले एउटा विचार जो पैदा गरेको छ यसलाई स्थायित्व दिनका लागि उहाँले पार्टी नखोल्दा नै राम्रो भन्ने हामीलाई लाग्छ, सक्छ।
हजुर, अन्त्यमा देशको नेतृत्व चाहिँ कसले गर्नुपर्छ र देशलाई राम्रो बनाउन के गर्नुपर्छ अन्त्य?
यो कुरा राम्रो गर्नुभयो। देशको नेतृत्व सबैभन्दा निस्वार्थ व्यक्तिले गर्नुपर्दछ, ताकि उसँग कुनै पनि स्वार्थ नहोस्, ताकि उसले सदाबार देशको लागि सम्झियोस्, उसले निस्वार्थ ढङ्गबाट आफ्नो रगत बगाएर पनि बलिदान दिने हेतुले अगाडि बढोस्।
कोही कसैले आफ्नो पारिवारिक व्यवस्थापनको लागि, आफ्नो नातागोता व्यवस्थापनको लागि, आफ्नो पार्टी व्यवस्थापनका लागि, आफ्नो कार्यकर्तालाई व्यवस्थापनका लागि र आफ्नो आसेपासे व्यवस्थापनका लागि र आफ्नो पदीय लोभका आधारमा कोहीले लिड गर्नु हुँदैन, त्यस्तो व्यक्तिले लिड गर्न सक्दैन। हामी चाहन्छौँ नेपालमा निस्वार्थ व्यक्तिहरू जन्मिनु पर्दछ र अहिलेसम्म लिड गरेका व्यक्तिहरू ती सबै स्वार्थी भन्न त मिल्दैन फेरि, होइन, सबैले एउटै दाँजोमा हाल्न त मिल्दैन। धेरैले सबैले आफ्नो चाहिँ त्याग तपस्या बलिदानी र निकै ठुलो सङ्घर्ष गरेर यहाँ आउनुभएको छ। दलभित्रका लिडरहरूले पनि अब हामी नाम नतोकौँ, यो त दुनियाँले बुझ्ने कुरा हो, होइन, यो त देशव्यापी रूपमा नेपाली जनताले बुझेकै छ। र नेपालमा योभन्दा अगाडि के थियो र अहिले के भएको छ, यो कसरी भयो भन्ने कुरा पनि हामी पोख्त छौँ। अब मैले यसरी भन्दाखेरि एक दलको एकजनाको व्याख्या विश्लेषण गरे जस्तो हुन्छ। त्यसले गर्दाखेरि यहाँसम्म आउँदै गर्दाखेरि नेपाली राजनीतिमा नि महान लिडरहरू छन्, त्यस्ता निस्वार्थ व्यक्तिहरू पनि छन्, ताकि उनले गर्दा देशको लागि ठुलो चिन्ता चासो निकै मूल्य चुकाएका पनि छन्। त्यसले गर्दाखेरि अबको नेतृत्व भनेको पूर्ण रूपमा निस्वार्थ व्यक्तिले गर्नुपर्दछ र अर्को कुरा एजुकेटेड व्यक्तिले गर्नुपर्दछ। मान्छेसँग एजुकेसन छैन भने त्यो व्यक्तिले अरूको सल्लाहबाट चल्ने व्यक्तिले आफ्नो फुल डिसिजन दिएर आफ्नो सही मोमेन्ट लिन सक्दैन। दुईवटा कुरा, एउटा एजुकेसन हिसाबले पनि पोख्त हुनु पर्यो र अर्को निस्वार्थ हुनु पर्यो। एउटा देशभक्ति राष्ट्रभक्ति उसको विचार हुनु पर्यो र कुनै पनि स्वार्थगत तरिकाले उसको चाहिँ जीवन नचलेको हुनु पर्यो। त्यसले गर्दाखेरि अब हामीले यसो भन्दै गर्दाखेरि स्वार्थ हो भने त मान्छेले विभिन्न कोणबाट फेरि बोलिदिन्छन् फेरि, जस्तै चिल्लो गाडी चढ्नु पनि स्वार्थ हो, काहीँ राम्रो टेबलमा खानु पनि स्वार्थ हो, सेलरी आफ्नो जो भत्ता लिनु पनि स्वार्थ भन्ने बुझ्छ नि। त्यो होइन, मान्छेलाई आधारभूत आवश्यकताको अनिवार्यता छ। यो राष्ट्र हाँक्ने मान्छेलाई पनि आधारभूत आवश्यकता खाँचो छ, उनलाई पनि आधारभूत सेवा सुविधाको आवश्यकता छ। तर आधारभूत सेवा सुविधाभन्दा अधिक जो सेवा सुविधा लिएका छन् त्यो भ्रष्टाचार र त्यो करप्सन हो। त्यस्तो करप्सन र भ्रष्टाचारका सोच भएका व्यक्तिले देश हाँक्न सक्दैनन्। होला क्षणिक रूपमा केही समयका लागि उनले हाँक्लान्, केही आफ्नो चाहिँ पावर पञ्चका आधारमा, केही दम्मताका आधारमा केही दिन चलालान्, तर त्यसलाई दीर्घकालीन रूपमा त्यसले चाहिँ के अरे दीर्घकालीन रूपमा लिड गर्न सक्दैन, दीर्घकालीन रूपमा राष्ट्रलाई निकास दिन सक्दैन।
धन्यवाद। जनताको आवाज स्पष्ट छ। अब छानिने प्रधानमन्त्री संसदबाट होइन, प्रत्यक्ष कार्यकारी निर्वाचनबाट नै छानिनुपर्छ। यो माग अहिले सबैभन्दा बलियो माग बन्दै गइरहेको छ र यसले जनताको असली प्रतिनिधित्व सुनिश्चित गर्दै देशलाई राम्रो बाटोतर्फ लग्ने विश्वास व्यक्त पनि गरेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।